कुरा मिल्ने भइदिएको भए त एक्स हुँदै नै हुन्थेन होला, कुरा नमिलेर एक्स भएको। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। म त एकदमै रुन्चे मान्छे हो, हेर्नु म त सानो सानो फिल्म हेरेर पनि रुने मान्छे हो। यस, मलाई साइकल पनि चलाउन आउँदैन। मेरो आधी कमाइ ट्याक्सीमा जान्छ भन्दा फरक नपर्ला। त्यहाँ चाहिँ मलाई नराम्रो लागेको कमेन्ट भनेको कति धेरै इङ्ग्लिस बोलिरह नेपाली बोल्नुहोस् भनेर, त्यो नराम्रै त हो नि होइन। Hi guys, so as it's going to be exciting because I've got 10 question. मसँग यति बेला 10वटा प्रश्न छ। यो 10वटा प्रश्न चाहिँ हाम्रो साथीहरूले कहाँ कहाँबाट कलेक्ट गर्नुभएको, things they want to know about me, त्यसको चाहिँ म आज फटाफट रिप्लाई दिँदैछु। समय एकदम कम छ, so let's head on to the question, right? पहिलो प्रश्न, तपाईँलाई कुन मन्त्र आउँछ गाएर सुनाउनुहोस्। मन्त्र? मन्त्र? Oh my God, मलाई पुरा मन्त्र त कुनै पनि आउँदैन जस्तो छ। पक्नु है। ए, मलाई एउटा मन्त्र आउँछ ल। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। अनि के भन्छ? ला, त्यति मात्र आयो मलाई, सरी। त अर्को प्रश्नमा लाग्छु ल। ओके, यदि गुगल हुँदैन थियो भने के हुन्थ्यो होला? गुगलको नाममा अरू केही त्यस्तै खाले सफ्टवेयर हुन्थ्यो होला जसले हामीलाई सबै चिजको एक्सेस दिन्थ्यो होला। Simple, right? तर गुगल नभइदिएको भए के हुन्थ्यो होला? गुगल नहुने चान्सेस भनेको इन्टरनेटै नभएको केसमा मात्रै त होला नि, नत्र त कुनै न कुनै त्यस्तो सफ्टवेयर बन्थ्यो। अब इन्टरनेटै नभएको भए हामी हजुरबा हजुरआमालाई सोध्थ्यौँ होला, त्यो भनेको के, त्यो के कसरी हुन्थ्यो भनेर, होइन? आफूभन्दा सिनियर अथवा गाउँ ठाउँको अलिकति धेरै ट्राभल गरेको मान्छे, अलिक जान्ने कलिएको मान्छेलाई सोध्थ्यौँ होला केही। अहिलेसम्म आफ्नो बारेमा सुन्नुभएको नराम्रो कमेन्ट। मेरो बारेमा नराम्रो कमेन्ट, ए अब भन्न त धेरैले के के भन्नुहुन्छ होला, तर मलाई ठ्याक्क अहिले याद भएको चाहिँ किनकि मैले भर्खरै अहिले मेरो युट्युब च्यानल खोलेको छु अनि त्यहाँ चाहिँ मलाई नराम्रो लागेको कमेन्ट भनेको कति धेरै इङ्ग्लिस बोलिरह नेपाली बोल्नुहोस् भनेर, त्यो नराम्रै त हो नि होइन? त्यही भएर म एकदम नेपाली बोल्न प्रयास गरिरहेको छु यहाँ। अचानक आफ्नो एक्सलाई भेट्नुभयो भने के गर्नुहुन्छ? केही पनि गर्दिनँ। मेरो एक्सलाई भेट्यो भने I don't know, नबोलिकन चुप्प लाएर हिँड्छु होला। अब संसारमा यत्रो मिलियन मिलियन करोडौँ मान्छेहरू छन् होइन, अब त्यो नचिनेको मान्छेलाई भेटे सर त हुन्छ होला नि। अब कुरा मिल्ने भइदिएको भए त एक्स हुँदै नै हुन्थेन होला, कुरा नमिलेर एक्स भएको। अनि कुरा नमिल्ने मान्छेलाई देखेर भेटेपछि त इग्नोर त गरिन्छ नि, अरू के गर्नु होइन? कुनै कार्टुन हुने मौका पाउनुभयो भने कुन कार्टुन बन्नुहुन्थ्यो? अब मलाई बच्चैदेखि बार्बी डल अनि बार्बीको स्टोरीहरू चाहिँ एकदमै धेरै मनपर्ने होइन, तर मलाई बच्चामा हेरेको अनि एकदमै इन्सपायर भएको कार्टुन भनेको पिटर प्यानको त्यो टिङ्कर बेल भन्ने एउटा क्यारेक्टर छ। I would wish to be that because she is so हुन्छ नि चिटिक्क परेको, अनि प्लस सी can fly, अनि उसको अर्को एउटा पावर भनेको उसको जुन त्यो बडीको स्पार्कली थिङ हुन्छ त्यो उसले अरूमा झार्दियो भने अरू मान्छे पनि उड्न सक्ने के। So a pretty lady with a power, what's better than that, right? लाइफमा लिनुभएको सबैभन्दा डिफिकल्ट डिसिजन, सबैभन्दा डिफिकल्ट डिसिजन, धेरै डिसिजनहरू गाह्रो, युजली डिसिजन लिनु आफैमा एउटा गाह्रो कुरा हो। तर अहिले मैले झट्ट सम्झिँदा मेबी because मेरो रिसेन्ट मेमोरीमा स्टोर भएको भएर मेरो पर्सनल लाइफको बारेमा लिएको डिसिजन अलि एकदम गाह्रो डिसिजन थियो। पास्ट परिवर्तन गर्न चाहनुहुन्छ या फ्युचर बनाउन? म फ्युचर बनाउन चाहन्छु। जुन समय बिति गयो त्यो त गयो, राम्रो थियो भने मलाई खुसी दिएर गयो, नराम्रो थियो भने मलाई पाठ सिकाएर गयो। सो त्यो पाठ र त्यो खुसीलाई सम्मेलन गरेर म अगाडिको फ्युचरलाई अझ उज्जवल र राम्रो बनाउन चाहन्छु। तपाईँमा भएको युजलेस ट्यालेन्ट, चाहिने भन्दा बढी ओपिनियन दिने हो कि त्यो युजलेस हो कि? ठाउँमा पर्यो भने त्यो युजफुल हो, अब बेठाउँमा पर्यो भने त्यो युजलेस होला सायद, एकदम आफ्नो धारणा राय दिनुपर्ने।
लास्ट टाइम के कारण रुनु भएको थियो? म त एकदमै रुन्चे मान्छे हो, हेर्नु, म त सानो सानो फिल्म हेरेर पनि रुने मान्छे हो। लास्ट टाइम म रोएको चलचित्र हेरेर नै हो, चलचित्र हेरेर। भर्खरै मैले अलिटा भन्ने फिल्म हेरेको थिएँ, इङ्ग्लिस फिल्म हो होइन। अनि त्यसमा चाहिँ एउटा सिचुएसन आउँछ जहाँ चाहिँ एउटा क्यारेक्टर हुन्छ, उसले रोबोट बनाएको हुन्छ, अनि त्यो रोबोटहरू चाहिँ ह्युमन इमोसन र ह्युमन ब्रेन जस्तो फङ्सन गर्न सक्ने टाइपको रोबोट हुन्छ। अनि त्यो डक्टर जसले चाहिँ आफ्नो रोबोटको बडी त्यो रोबोटमा फिक्स गरिदिनु भएको हुन्छ, त्यो चाहिँ उहाँले खास आफ्नो छोरीको लागि भनेर बनाएको हुनुहुन्छ। अनि त्यो रोबोटले एउटा कन्भर्सेसनमा के भनेको हुन्छ भने, म तपाईँले त्यो तपाईँको छोरीको बडी मलाई हालिदिए पनि म तपाईँको छोरी होइन भनेको हुन्छ कि। अनि क्लाइमेक्समा गएर त्यहाँ एउटा पोइन्ट आउँछ जहाँ चाहिँ उसले thank you father भन्ने एउटा सेन्टेन्स बोलेको हुन्छ। अनि म एकदमै इमोसनल भएको थिएँ त्यो पोइन्टमा, अनि I cried. So this is the last question for the day. ट्याक्सी भाडामा कति खर्च हुनुहुन्छ? टु बी अनेस्ट, मलाई केही पनि सवारी साधन चलाउन आउँदैन, न साइकल पनि चलाउन आउँदैन। यस, मलाई साइकल पनि चलाउन आउँदैन। त्यो कारणले गर्दा म प्रायः त साथीहरूसँग ट्राभल गर्छु। त्यो बाहेक मेरो एकदमै भरपर्दो ट्राभलको मिडियम भनेको ट्याक्सी नै हो। मेरो आधी कमाइ ट्याक्सीमा जान्छ भन्दा फरक नपर्ला। So I hope you guys had fun. 10वटा प्रश्नको उत्तर हामीले दिइसक्यौँ। Thank you for watching me. Much love. मलाई अहिलेसम्म जुन माया र साथ दिइराख्नु भएको छ त्यसको लागि thank you so much. I expect similar kind of love and support from you guys. Thank you. Take good care of yourself. Stay healthy, stay happy and stay blessed. Much love.